चन्द्रीका लिम्बू, फालेलुङ 3बाट। मेरो मुटु रोग भएको कारणले म उपचार गर्नुपर्ने भएकोले विशेष आर्थिक अवस्था बलियो।
यहाँहरूको लागि। पाँचथर फालेलुङ गाउपालिका वडा नम्बर 3 ताङ्लेपा बस्ने गणेश केरुङ कि श्रीमती चन्द्रीका नुगो केरुङ यतिखेर तपाईँ हामीमाझ जीवनको भिख मागिरहेको छिन्। करिब 2-3 महिनाको समय अवधिमा हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। विभिन्न रोगी बिरामी पीडितहरूको अभियान सञ्चालन गर्ने क्रममा हामीले केही अगाडि मात्रै सम्पन्न गरेको एउटा अभियान रहेको थियो। पाँचथर जिल्ला फालेलुङ गाउपालिका वडा नम्बर 3 बस्ने गणेश केरुङ श्रीमती चन्द्रीका नुगो केरुङ लगभग विगत 4-5 वर्षदेखि मुटु रोगसँग सम्बन्धित अथवा मुटु रोगबाट पीडित हुनुहुन्छ। सामान्य उपचार गराइरहनु भएको थियो, तर पछिल्लो समय अलि गाह्रो बनाइरहेको हुनाले अहिले उहाँहरूले नोबेल अस्पताल विराटनगरमा उपचार गराइरहनु भयो र पछिल्लो समय अपरेसनको लागि चाहिँ तयारी गर्नु करिब 6-7 लाख रकम आवश्यक पर्छ भन्ने डाक्टरहरूको भनाइअनुसार उहाँहरूले याचना गर्नुभयो। विभिन्न ठाउँमा सहयोगी महानुभावहरू समक्ष बिन्ती बिसाउनुभयो र हामीमाझ पनि अनुरोध गर्दै आइपुग्नुभयो र हामीले उक्त अनुरोधलाई, उक्त उहाँहरूको पीडालाई महसुस गरिसकेपछि यहाँ जस्ता लाखौँ सहृदय महानुभावहरू समक्ष बिन्ती बिसाउँदै, यहाँहरू जस्ता सहयोगी महानुभावहरू समक्ष अपिल गर्दै हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ र यसमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सहयोगीहरूलाई। र कुल गरेर अहिलेसम्मको सङ्कलित रकम 3,62,406 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। जसले जहाँ जहाँबाट जति जति सहयोग गर्नुभएको छ हामीले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सदा प्रगति उन्नतिको कामना गर्छौँ। रकमलाई मैले बिरामी चन्द्रीका नुगो केरुङको श्रीमान गणेश केरुङको नाममा रहेको नाममा मैले डिपोजिट गरिसकेको छु। एनआइसी एसिया ब्याङ्क, यो चाहिँ बिर्तामोड ब्रान्च रहेको छ र उक्त ब्रान्चमा मैले कुल 1,62,406 रुपियाँ मैले स्लिप बिरामीको खाता, बिरामीको अभिभावक अथवा बिरामीको श्रीमानको खातामा मैले जम्मा गरिसकेको छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी महानुभावहरूलाई।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, फालेलुङ टिभी हेर्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म राजेन्द्र केरुङ उपस्थित छु। दर्शकहरू, विभिन्न विषय सन्दर्भसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमा आज निरन्तर पस्किरहेका छौँ। आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। हामी अलिक बढी सामाजिक विषयवस्तुहरूमा अलिक बढी केन्द्रित रहँदै आएका छौँ। लामो समयदेखि विभिन्न रोगी बिरामी पीडितहरूको आवाजलाई, विभिन्न समस्यामा रहेका दुखी गरिबहरूको पीडितहरूको आवाजलाई यहाँहरूमा निरन्तर पस्किरहेका छौँ र आवाज सँगसँगै ती दुखिरहेको घाउहरूमा, चहराइरहेको घाउहरूमा, झरिरहेको आँसुमा थोरै भए पनि सान्त्वना स्वरूप हामीले केही प्रयासहरू पनि निरन्तर गरिरहेका छौँ। हामीले हाम्रो तर्फबाट केही हदसम्म हामीले सके जति ती पीडामा रहेकाहरूलाई हँसाउने हाम्रो कोसिस निरन्तर छ। झरिरहेको आँसुलाई पुछ्ने हाम्रो प्रयास जारी छ। यसै क्रममा आज पनि एउटा त्यस्तो सामग्रीका साथमा उपस्थित भएको छु। लगभग निकै लामो समय, योभन्दा अगाडि लगभग करिब 2-3 महिनाको समय अवधिमा हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। विभिन्न रोगी बिरामी पीडितहरूको अभियान सञ्चालन गर्ने क्रममा हामीले केही अगाडि मात्रै सम्पन्न गरेको एउटा अभियान रहेको थियो। पाँचथर जिल्ला फालेलुङ गाउपालिका वडा नम्बर 3 बस्ने गणेश केरुङ श्रीमती चन्द्रीका नुगो केरुङ लगभग विगत 4-5 वर्षदेखि मुटु रोगसँग सम्बन्धित अथवा मुटु रोगबाट पीडित हुनुहुन्छ। सामान्य उपचार गराइरहनु भएको थियो, तर पछिल्लो समय अलि गाह्रो बनाइरहेको हुनाले अहिले उहाँहरूले नोबेल अस्पताल विराटनगरमा उपचार गराइरहनु भएको छ र पछिल्लो समय अपरेसनको लागि चाहिँ तयारी गर्नु करिब 6-7 लाख रकम आवश्यक पर्छ भन्ने डाक्टरहरूको भनाइअनुसार उहाँहरूले याचना गर्नुभयो। विभिन्न ठाउँमा सहयोगी महानुभावहरू समक्ष बिन्ती बिसाउनुभयो र हामीमाझ पनि अनुरोध गर्दै आइपुग्नुभयो र हामीले उक्त अनुरोधलाई, उक्त उहाँहरूको पीडालाई महसुस गरिसकेपछि यहाँ जस्ता लाखौँ सहृदय महानुभावहरू समक्ष बिन्ती बिसाउँदै, यहाँहरू जस्ता सहयोगी महानुभावहरू समक्ष अपिल गर्दै हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ र यसमा कमल केरुङ युएईमा हुनुहुन्छ, यसै गरी ज्ञानबहादुर याखा हाल अफ्रिका सिसेल्समा हुनुहुन्छ। उहाँहरूको प्रमुख संयोजनमा हामीले एउटा टिम तयार गऱ्यौँ। सहसंयोजकमा सोमा लिम्बू हाल हङकङमा, एक लिम्बू साउदी, मौसम योङहाङ हाल साउदी, यसै गरी शर्मिला लिम्बू चाहिँ नेपालमा हुनुहुन्छ। यसै गरी प्रतिनिधिहरूमा देवेन्द्र पारघरी मलेसिया, सम्याङमा लिम्बू हाल कतारमा हुनुहुन्छ। यसै गरी सङ्गीता आङथुप्पू हाल इजरायलमा हुनुहुन्छ। उहाँहरूको एउटा प्रमुख संयोजनमा हामीले एउटा अभियान टिम सञ्चालन गऱ्यौँ र अभियान टिम बनिसके पश्चात हामीले लगभग करिब 2 महिनाको हाराहारीमा हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ र आर्थिक संयोजनबाट मैले काठमाडौँ नेपालबाट मैले सञ्चालन गरेँ अथवा हामीले हाम्रो तर्फबाट चाहिँ जिम्मेवारी पुरा गर्दै हामीले लगभग यो 2 महिनाको पिरियडमा हामीले केही रकम सङ्कलन गर्न सफल भएका छौँ र उक्त रकम हामीले केही समय अगाडि नै मैले चाहिँ सम्बन्धित व्यक्तिको खातामा अथवा सम्बन्धित बिरामी चन्द्रीका नुगो केरुङको श्रीमान गणेश केरुङको खातामा मैले जम्मा गरिसकेको छु र उक्त रकम कति छ भन्ने कुराको बारेमा म तपाईँलाई अन्तिममा जानकारी गराउनेछु। तर त्योभन्दा अगाडि सुखमा दुःखमा अभाव पीडाहरूमा सदा एकसाथ भएर सदा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडामा एकसाथ यहाँहरू सबैजना जुटिदिनुहुन्छ। आफ्नो तर्फबाट सङ्घर्ष पसिना मेहनत गर्दै बचाउनु भएको थोरै थोरै रकम पनि ती पीडितहरूको लागि, दुखी गरिबहरूको लागि यहाँले प्रदान गर्नुहुन्छ। हामी सर्वप्रथम यहाँहरू सम्पूर्ण सहयोगीहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दै यो अभियानमा धेरैजना व्यक्तिहरू सहयोगी महानुभावहरू जोडिनु भएको छ। मिति म ती सम्पूर्ण सहयोगी महानुभावहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दै ती भगवान रूपी महानुभावहरूको नामावली सरसर्ती वाचन गर्छु र वाचन गरिसके पश्चात अन्तिममा कति रकम छ म त्यो पनि यहाँहरू सबैजनालाई जानकारी गराउनेछु। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। अब सुरुवात गरौँ यो चन्द्रीका नुगो केरुङ बचाउ अभियानको लागि सहयोग गर्ने महानुभावहरूको नामावली यस प्रकार रहेको छ। रणबहादुर लिम्बू ताप्लेजुङ फाफङवा 7, हाल चाहिँ उहाँ कतारमा हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी दिलबिक्रम लिम्बू तेह्रथुम वडा नम्बर 2, हाल चाहिँ युएईमा हुनुहुन्छ, उहाँले रु 3100 सहयोग गर्नुभएको छ। यसै गरी ईश्वरी लिम्बू इलाम माई नगरपालिका 10, हाल चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँले रु 2500 सहयोग गर्नुभएको छ। यसै गरी कमल कुमार लिम्बू उहाँ चाहिँ हाल साउदीमा हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी फुलकुमार खापुङ मेन्छ्याम गाउँपालिका तेह्रथुम, हाल चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी रोदन लिम्बू पाँचथर फालेलुङ गाउँपालिका 7, हाल चाहिँ कतारमा हुनुहुन्छ, उहाँले रु 2500 सहयोग गर्नुभएको छ। यसै गरी नन्द लिम्बू उर्लाबारी 9 मोरङ, हाल चाहिँ कुवेतमा, उहाँले रु 2500 सहयोग गर्नुभएको छ। यसै गरी योग नयुनहाङ लिम्बू सङ्खुवासभा, हाल उहाँ कतारमा हुनुहुन्छ, उहाँले रु 2000 सहयोग गर्नुभएको छ। यसै गरी सुरेन लाउती फालेलुङ 3 ताङ्लेपा, हाल चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले रु 9850 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मानबहादुर लिम्बू झापा शनिश्चरे, हाल चाहिँ साउदीमा हुनुहुन्छ, 4035 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी उत्तम खापुङ तेह्रथुम मेन्छ्याम गाउँपालिका, हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ, 2530 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी पूर्ण केरुङ याङनाम फालेलुङ, हाल कोरियामा हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी बिरबल केरुङ पाँचथर याङनाम, हाल चाहिँ कोरियामा हुनुहुन्छ, रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी मुना लिम्बू बिर्तामोड, यसै गरी चाहिँ हाल कुवेतमा हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। कमल बहादुर केरुङ दमक 1 भाङबारी, हाल चाहिँ युएईमा हुनुहुन्छ, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। यसै गरी अमर फियाक मिक्लाजुङ गाउँपालिका आरुबोटे, हाल चाहिँ कतारमा, उहाँले रु 7000 सहयोग गर्नुभएको छ। यसै गरी ढलक खापुङ तेह्रथुम मेन्छ्याम गाउँपालिका, हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ, 5462 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी टेकबहादुर केरुङ झापा हल्दीबारी, हाल साउदी अरेबियामा हुनुहुन्छ, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। चन्द्र लिम्बू आबकासी इटरी, हाल चाहिँ उहाँ सुनसरीमा हुनुहुन्छ, उहाँले 2100 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मोहन खापुङ मेन्छ्याम गाउँपालिका, हाल मलेसियामा हुनुहुन्छ, रु 4037 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी रामसिंह लाङथुप्पू फालेलुङ 2 जिम्हा हाल युएईमा हुनुहुन्छ, 3628 रुपैयाँ सहयोग गर्नुभएको छ। सुजन शेर्पा हाल चाहिँ उहाँ ताप्लेजुङमा हुनुहुन्छ, 3210 रुपैयाँ सहयोग गर्नुभएको छ। दिल्ली निङ्लेकु झापा दमक नालबारी हाल मलेसियामा हुनुहुन्छ, 4130 रुपैयाँ सहयोग गर्नुभएको छ। विनिता सुब्बा र विपिन सुब्बा नेपाल, उहाँहरूको दमक झापा, हाल चाहिँ अमेरिकामा हुनुहुन्छ, 5288 रुपैयाँ सहयोग गर्नुभएको छ। माया लिम्बू तेह्रथुम हाल चाहिँ कुवेतमा हुनुहुन्छ, 2000 सहयोग गर्नुभएको छ। सिङजाङ लिम्बू तेह्रथुम जेरीखिम्ती हाल मलेसियामा हुनुहुन्छ र 2000 सहयोग गर्नुभएको छ। घनेन्द्र केरुङ पेल्टीमारी हाल चाहिँ कोरियामा हुनुहुन्छ, रु 4000 सहयोग गर्नुभएको छ। आशा लिम्बू धरान 15 हाल चाहिँ युकेमा हुनुहुन्छ, रु 3000 सहयोग गर्नुभएको छ। आशिष लाउती, पदम लाउती र मणिकुमार केरुङ उहाँहरूको संयुक्त पहलबाट, उहाँहरू दुबईमा हुनुहुन्छ र उहाँहरूको संयुक्त पहलबाट रकम पठाउनु भएको छ र उहाँहरूको टिममा रहनु भएको छ मानबहादुर लाउती पाँचथर फालेलुङ ताङ्लेपा हाल चाहिँ युएईमा हुनुहुन्छ, 9555 रुपियाँ सहयोग गर्नुभएको छ। भीम बहादुर लाउती फालेलुङ 3 ताङ्लेपा हाल चाहिँ युएईमा हुनुहुन्छ, 6529 रुपियाँ सहयोग गर्नुभएको छ। पदम लाउती पाँचथर फालेलुङ 3 हाल युएईमा हुनुहुन्छ, 9714 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सनबहादुर लाउती पाँचथर फालेलुङ 3 उहाँले 6418 रुपियाँ सहयोग गर्नुभएको छ। मणिकुमार केरुङ फालेलुङ 3 ताङ्लेपा हाल युएईमा 9714 रुपियाँ सहयोग गर्नुभएको छ। आशिष लाउती फालेलुङ 3 ताङ्लेपा उहाँले 11529 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मोहन लाउती फालेलुङ 3 ताङ्लेपा चाहिँ हाल उहाँहरू युएईमा हुनुहुन्छ, 9555 रुपियाँ सहयोग गर्नुभएको छ। गङ्गा प्रसाद साबाद उहाँले रु 3503 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा 8 जना कुल गरी 84,405 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ युएईबाट आशिष लाउती, पदम लाउती, मणिकुमार केरुङ। हामी सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण सहयोगीहरूलाई। यो जो युएईमा यतिखेर एकदमै सङ्घर्ष गरिरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै सलाम छ। अब यसै गरी दुर्गा लिम्बू बेलबारी नगरपालिका 2 हाल चाहिँ कुवेतमा हुनुहुन्छ र 3000 सहयोग गर्नुभएको छ। चन्द्र बहादुर केरुङ सिक्किम हाल चाहिँ युएईमा हुनुहुन्छ, 15,440 रुपियाँ सहयोग गर्नुभएको छ। भगिमान लिम्बू धरान 13 उहाँले 3350 रुपियाँ। यसै गरी राधिका खापुङ खाम्लालुङ उहाँ चाहिँ हाल कुवेतमा हुनुहुन्छ रु 3000 सहयोग गर्नुभएको छ। खगेन्द्र लिम्बू धरान 13 हाल कुवेतमा हुनुहुन्छ रु 3000। यसै गरी जीवन लिम्बू तेह्रथुम आम्बुङ 8 कुबेक साउदी 3108 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी एक बहादुर खापुङ लिम्बू इटहरी 3 हाल चाहिँ कुवेतमा हुनुहुन्छ, 2000 सहयोग गर्नुभएको छ। गणेश खापुङ लिम्बू तेह्रथुम मेन्छ्यायम गाउँपालिका वडा नम्बर 6 हाल चाहिँ साउदीमा हुनुहुन्छ, 2000। बुद्धिबल केरुङ कमल गाउँपालिका 7 हाल चाहिँ कतारमा हुनुहुन्छ रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी कल्पना बाबु झापा दमक हाल चाहिँ हङकङमा हुनुहुन्छ, 10,100 सहयोग गर्नुभएको छ। मौसम योङहाङ मिक्लाजुङ गाउँपालिका कुरुम्बा 5 थर हाल चाहिँ साउदीमा 6113 रुपियाँ र उहाँकै पहलबाट पनि सहयोग रकम सङ्कलन गरेर पठाइदिनु भएको छ। यसको लागि चाहिँ सन्तोष नेगी खैराङ मकवानपुर हाल साउदीमा 1529 रुपियाँ, राम कार्की काठमाडौँ हाल चाहिँ साउदीमा 1529 रुपियाँ, धनराज हाङसाम साउदी 1529 रुपियाँ, सुरेश लाउती मिक्लाजुङ गाउँपालिका 5 हाल साउदीमा 4584 रुपियाँ, गङ्गा केरुङ कमल गाउँपालिका 4 हाल चाहिँ साउदीमा 4649 रुपियाँ गरेर कुल 19,933 रुपियाँ मौसम युङहाङ मिक्लाजुङ गाउँपालिका चाहिँ कुरुम्बाको हाल चाहिँ साउदीमा हुनुहुन्छ, उहाँको पहलबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मौसम युङहाङज्यू। यसै गरी ममता लिङ्खा देवान मोरङ हाल चाहिँ हङकङमा 3000 सहयोग गर्नुभएको छ। ज्ञानबहादुर याक्खा अफ्रिका सेल्समा उहाँले 5000 सहयोग गर्नुभएको छ। सोमा तुम्बाहाङ हङकङमा हुनुहुन्छ 5000। पद्मा कन्दङवा लिम्बू उहाँ तेह्रथुमको हाल कुवेतमा हुनुहुन्छ 2900 रुपियाँ। यसै गरी सुन्दर लाउती शिव 87 10 दोमुखा झापा हाल युएईमा हुनुहुन्छ 2677 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी कशिश बान्तवा राई पथरी मोरङ हाल चाहिँ इजरायलमा हुनुहुन्छ रु 5000 सहयोग गर्नुभएको छ। सुरेन्द्र लिङ्खा हाल युएईमा हुनुहुन्छ 2500 सहयोग गर्नुभएको छ। सङ्गीता आङथुपो मोरङ पथरी शनिश्चरे हाल इजरायलमा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। जीवन बुढाथोकी बिर्तामोड हाल इजरायलमा 3000। सङ्गीता धिमाल उर्लाबारी हाल इजरायल 3000। राजकुमार शेर्पा ताप्लेजुङ हाल इराकमा हुनुहुन्छ रु 4000। यसै गरी डम्बरसिंह लाउती कुरुम्बा पाँचथर हाल चाहिँ कोरियामा हुनुहुन्छ 4000 सहयोग गर्नुभएको छ। विजय लाउती फालेलुङ ताङलिक्पा हाल चाहिँ मलेसियामा हुनुहुन्छ, 4140 रुपियाँ। प्रेम पारगरी खजुम ताङखुवा धनकुटा 6000 रुपियाँ सहयोग गर्नुभएको छ, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। शर्मिला लिम्बू सुन्दर हराइचा गछिया मोरङ हाल नेपालमा हुनुहुन्छ, उहाँ 2000 सहयोग गर्नुभएको छ। यसै गरी विजय केरुङ दमक 1 भाङबारी हाल युएईमा हुनुहुन्छ, उहाँले रु 15,000 सहयोग गर्नुभएको छ। यसै गरी पूर्णकुमारी थक्लुङ लिम्बू धरान 16 हाल चाहिँ हङकङमा हुनुहुन्छ, 2000 सहयोग गर्नुभएको छ। सीता हुक्पा चुङबाङ उर्लाबारी 4 आइतबारे हङकङ हाल चाहिँ हङकङमा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी सविता केरुङ उहाँहरू फालेलुङ 3 ताङ्लेपा हाल चाहिँ सिङ्गापुरमा हुनुहुन्छ, उहाँहरूको पहलबाट कुल 32,000 सहयोग गर्नुभएको छ। सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सविता केरुङ र ऐन्द्र केरुङ उहाँहरूको पहलबाट सहयोग गर्नुहुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जो सिङ्गापुरमा रहेर पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि सदा तपाईँहरूले यसरी एकजुट भएर सहयोग गर्दै आउनु भएको छ। यसै गरी हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले कुल 32,000 सहयोग गर्नुभएको छ सिङ्गापुरबाट। यसै गरी देवी लिम्बू पाँचथर कुरुम्बा हाल साइप्रस 2500, पदम केरुङ शनिश्चरे नगरपालिका हाल मोरङ उहाँले 3015 रुपियाँ। यसै गरी शङ्कर लिम्बू पारघरी उहाँ धनकुटा हाल चाहिँ मलेसिया हुनुहुन्छ, उहाँको पहलबाट 10,016 रुपियाँ सहयोग गर्नुभएको छ। र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सहयोगीहरूलाई। र कुल गरेर अहिलेसम्मको सङ्कलित रकम 3,62,406 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ यो अभियानमा। र यो रकम सङ्कलन हुनको लागि जसले जहाँ जहाँबाट जति जति सहयोग गर्नुभएको छ हामीले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सदा प्रगति उन्नतिको कामना गर्छौँ र सम्पूर्ण सहयोगीहरूको नामावली हामीले वाचन गरिसकेका छौँ र वाचनको क्रममा यदि कसैको नामावली छुट्न गएको खण्डमा हामी क्षमा प्रार्थी छौँ, तर हामी सदा यहाँलाई सम्झिरहनेछौँ। सदा हामी यहाँको मन मस्तिष्क र यहाँको हृदयमा हामी बसिरहनेछौँ। यसको लागि यहाँहरूको यो सहयोग नै सबैभन्दा ठुलो धर्म हो। धर्म कमाउनु कुनै पनि मठ मन्दिर देवस्थल र देवालयहरूमा धाइरहनु पर्दैन। ती सम्पूर्ण पुण्य कमाउने एउटा माध्यम ती रोगी बिरामी पीडितहरूको आवाजलाई दर्शकहरू समक्ष पुर्याएर, ती सम्पूर्ण सहयोगी महानुभावहरू समक्ष पुर्याएर यहाँ जस्ता सहृदय महानुभावहरूले सङ्कलन गरेर पठाइदिनुहुन्छ। त्यो सङ्कलित रकमलाई मैले बिरामी चन्द्रीका नुगो केरुङको श्रीमान गणेश केरुङको नाममा रहेको नाममा मैले डिपोजिट गरिसकेको छु। एनआइसी एसिया ब्याङ्क यो चाहिँ बिर्तामोड ब्रान्च रहेको छ र उक्त ब्रान्चमा मैले कुल 3,62,406 रुपियाँ मैले स्लिप बिरामीको खाता, बिरामीको अभिभावक अथवा बिरामीको श्रीमानको खातामा मैले जम्मा गरिसकेको छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी महानुभावहरूलाई। र चन्द्रीका नुगो केरुङ यतिखेर अपरेसनको तयारीमा हुनुहुन्छ। करिब 6-7 लाख रकम चाहिन्छ भन्ने पारिवारिक स्रोतबाट आएको छ र अझ थप रकमको अभावले अपरेसन रोकिने हो कि भन्ने अवस्था पुगिसकेको छ। त्यसैले हामीले जति सक्यौँ हाम्रो तर्फबाट हामीले हाम्रो तर्फबाट सक्दो सहयोग हस्तान्तरण गरिसकेका छौँ र उक्त हस्तान्तरण गरिसकेको भिडियो हामी यहीँ बसेर हामीले जानकारी गराइसकेका छौँ र हामीले बिरामी समक्ष पुग्न नसके तापनि उहाँको खातामा हामीले जम्मा गरिसकेका छौँ र धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सहयोगीहरूलाई र बिरामी चन्द्रीका केरुङ नुगोको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र यो अभियानमा जसले जहाँ जहाँबाट जसरी सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगीहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईँहरूको एक एक साथ सहयोग, तपाईँहरूको एक एक सहयोग बिना, एक एक यो यहाँको आफ्नो सद्भाव बिना पक्कै यति रकम सङ्कलन हुन सफल हुने थिएनौँ। त्यसैले यो अभियानमा जुटेर सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र महत्त्वपूर्ण कुरा, मानिसको स्वास्थ्य, मानिसको जीवन आज या भोलि मान्छेको यो एउटा मानव भएर आइसकेपछिको मानव चोला नस्लीय शरीर हो, एक न एक दिन अवश्य जान्छ। तर बाँचुन्जेललाई कति राम्रो, कति सुन्दर जीवन बनाउने हो भन्ने कुरा कर्ममा भर पर्छ। त्यसैले कर्ममा विश्वास गरौँ, स्वास्थ्यलाई सधैँ ख्याल गरौँ र आपसी सद्भाव र सहिष्णुता बाँड्न सकौँ, प्रेम बाँड्न सकौँ र त्यही प्रेम र त्यही सद्भावले नै थप जीवन जिउनको लागि हामीलाई प्रेरणा दिनेछ। र बल, वैश, पैसा, धन सम्पत्ति, ऐस आरामको कहिले पनि निश्चित हुन्न। त्यसैले त्योभन्दा ठुलो कुरा सद्भाव र माया प्रेम हो। त्यसैले सबैजनाले एक आपसमा सहयोग र सद्भाव बाँड्न सकौँ, सहिष्णुता बाँड्न सकौँ, यही अनुरोध गर्दै अब भने म बिदा माग्छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामीले केही समय अगाडि चन्द्रीका नुगो केरुङको सामग्री यहाँमाझ प्रस्तुत गरेका थियौँ र उक्त भिडियो लाखौँ दर्शक श्रोताहरूले हेर्नुभयो, यहाँले सेयर गर्नुभयो, सबैजनाले सेयर गरेर साथ दिनुभयो। सबैलाई धेरै धेरै आभार व्यक्त गर्छु र तपाईँहरूको एक एक साथ सहयोग सदैव यसरी नै बढ्दै जाओस् र धेरैजना रोगी बिरामी पीडितहरूको आवाज यसरी नै यहाँहरूमाझ राख्दै फेरि विभिन्न समस्यामा रहनुभएकाहरूलाई थोरै भए पनि हामीले टेवा पुर्याउन सकौँ, थोरै भए पनि सहयोग गर्न सकौँ। सहयोगी हातहरू सदैव महान हुन्छन् भजन गाउने ओठहरूभन्दा। त्यसैले ती महान कर्महरूलाई, महान हातहरूलाई सधैँ सलाम व्यक्त गर्दै यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। के कस्तो लाग्छ यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामी अन्तमा बिरामी चन्द्रीका नुगो केरुङलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उक्त परिवारमा परेको यो जुन पीडा तपाईँ हाम्रो पनि समस्या हो र यो समस्यामा सबैजनाको एक एक साथ यसरी जुटिरहोस् यो कामना गर्छु। र सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा उहाँको नम्बर राखेका छौँ, कृपया उहाँलाई प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। र हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई हाम्रो अफिसियल नम्बरमा पनि राखेका छौँ, उक्त नम्बरमा हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। यही अनुरोध गर्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। चन्द्रीका नुगो केरुङ बचाउ अभियानको यो सम्पूर्ण टिमलाई, सम्पूर्ण प्रतिनिधिहरूलाई आफ्नो तर्फबाट फेसबुकमा अपलोड गरेर एकदमै हर तवरले चुस्त दुरुस्त गर्दै जानकारी दिलाउनु हुने हाम्रो सहृदय एकदमै सहयोगी महानुभाव र एकदमै समाजसेवी व्यक्तित्व सङ्गीता आङथोपो लुङाज्यूप्रति एकदम आभार व्यक्त गर्छु। र यसमा विशेषतः प्रमुख संयोजक, सहसंयोजक, प्रतिनिधि सबैजना, विशेषतः हामीले नामावली वाचन गरिसकेका छौँ। ज्ञान याखा अफ्रिका सिसेल्स, त्यसै गरी कमल केरुङ हुनुहुन्छ लगायत सबैजना र हामीले जसको नामावली हामीले वाचन गरिसकेका छौँ, सबैजनालाई एकमुष्ट पुनः धन्यवाद व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको हरेक पल शुभ रहोस्, यसरी नै सदैव दुखी गरिबहरूको सेवामा जुटिरहन पाऊँ। धेरै धेरै धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।